बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। फागुन 21 का लागि मेरो 21 दिन कार्यक्रम सुरु गर्दै कांग्रेस, तारामान गुरुङको नेतृत्वमा अनुशासन समिति गठन। गम्भीर संकटमा रहेको देशको भविष्य निर्वाचनले तय गर्ने राप्रपा नेताहरूको भनाई, राजसंस्था मुलुकका लागि अपरिहार्य भएको दावी। नागरिक उन्मुक्तिका रेशम चौधरीलाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, उम्मेद्वार बन्न नपाउने। लङग्रेन बासमती चामलको आयात प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता, उपभोक्ता हित विरुद्धका गतिविधि रोक्न अधिकार कर्मीको माग। र टी20 विश्वकपको पहिलो खेलमा नेपाल पराजित, दुई पटकको विजेता इङ्ल्यान्डसँग नेपाल 4 रनले पराजित। बागमती समाचार अब विस्तारमा। नेपाली कंग्रेसले प्रतिनिधि सभाको निर्वाचनका लागि पार्टी सम्बद्ध नेता कार्यकर्तालाई परिचालन गर्न भन्दै फागुन 21 का लागि मेरो 21 दिन कार्यक्रम सुरु गर्ने भएको छ। आइतबार बसेको कार्य सम्पादन समितिको भर्चुअल बैठकले निर्वाचनलाई लक्षित गर्दै यस्तो कार्यक्रम गर्ने निर्णय गरेको हो। कंग्रेसले 3 सदस्यीय अनुशासन समिति गठन गरेको छ। आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्य तारामान गुरुङको नेतृत्वमा अनुशासन समिति गठन गर्ने निर्णय गरेको हो। समितिमा थप 2 सदस्यमा केन्द्रीय सदस्यद्वय धना खतिवडा र सुभाष कुमार पोखरेल सदस्य छन्। यसै एउटा वडाको कार्यशील सदस्य अर्को ओडामा नगएर हाम्रो ओडा हामी जिताउँछौँ भन्ने उद्घोषका साथ आआफ्नै ओडामा खट्न कंग्रेसले आग्रह गरेको छ। कंग्रेसले पार्टीका सबै भातृ र शुभेच्छुक संस्थामा आबद्धहरूलाई सोही बमोजिम जिम्मेवारी निभाउन अनुरोध गरेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै सभापति थापाले स्वास्थ्य परोपकार होइन सुरक्षा हो भन्ने मान्यताका साथ अबको सरकारले स्वास्थ्य बीमालाई उच्च प्राथमिकतामा राख्ने बताएका हुन्। उपचारका लागि नागरिकले घरखेत बेच्नुपर्ने अवस्थाको अन्त्य गर्न कंग्रेसले स्पष्ट खाका तयार पारेको उनको दावी छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले आफ्नो कार्यकालमा देखेको पीडादायी अवस्थालाई स्मरण गर्दै अहिलेको स्वास्थ्य प्रणालीमा आमूल सुधारको आवश्यकता औल्याएका छन्।
यति धेरैजना मान्छेहरू मैले भेट्थेँ जसले पैसा नभएको कारणले गर्दा उपचार बिचमै छोड्नु परेको र उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सबै सकिएको, बल्ल बल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्केको छ, कडा रोग लाग्यो, परिवारको कुनै सदस्यलाई उपचार गर्दै गर्दाखेरि घरखेत जाने स्थिति बनेको।
आफ्नै कार्यकालमा स्वास्थ्य बीमा ऐन बनाएको र कार्यक्रम सुरु भएको भए पनि पछिल्लो समय यो कार्यक्रम अस्तव्यस्त बनेकोमा सभापतिको चिन्ता व्यक्त गरे। स्वास्थ्य मन्त्रालयमा रहँदा प्रदीप पौडेलले सुधारको प्रयास गरे पनि अहिले कार्यक्रम बन्द नै हो कि भन्ने अवस्थामा पुगेको भन्दै उनले यसलाई ट्र्याकमा ल्याउनु आफ्नो पहिलो प्राथमिकता हुने बताए। कंग्रेसको संकल्प पत्रमा स्वास्थ्य बीमालाई व्यवस्थित बनाउने विस्तृत योजना समेट्ने जानकारी दिँदै उनले जिम्मेवारी पाएको खण्डमा यसलाई राष्ट्रिय गौरवको आयोजना बनाउने प्रतिबद्धता जनाए। गृहमन्त्री ओमप्रकाश अर्यालले गत भदौमा भएको जेनजी आन्दोलन तथा त्यससँग सम्बन्धित घटनाक्रमले नेपाल प्रहरीलाई भौतिक र मानसिक दुवै रूपमा गहिरो प्रभाव पारेको बताएका छन्। नेपाल प्रहरी रणनीतिक सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले ती घटनाका कारण संगठनभित्र चुनौती उत्पन्न भएको उल्लेख गर्दै संगठनात्मक क्षमताको पुनः स्थापना आवश्यक रहेको धारणा राखेका हुन्। मन्त्री अर्यालले सुरक्षा तथा अपराधका नवीनतम चुनौतीहरूलाई सम्बोधन गर्न सक्षम र सुदृढ प्रहरी संगठन निर्माणका लागि सम्मेलन अत्यन्त उपयोगी हुने विश्वास व्यक्त गरे।
क्षमताहरूको पुनर्स्थापना र सुरक्षा र अपराधका नवीनतम चुनौतीहरू सम्बोधन गर्न सक्ने सक्षम र सुदृढ संगठन निर्माणका लागि यस रणनीतिक सम्मेलन अत्यन्त उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। यस सम्मेलनका निष्कर्षहरू र तत्पश्चातका नेपाल प्रहरीका रणनीति र योजनाहरूको कार्यान्वयनमा नीतिगत रूपमा गृह मन्त्रालय र नेपाल सरकारको उच्च समर्थन र सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको मूल मन्त्र सत्य, सेवा, सुरक्षा रहेको उल्लेख गर्दै प्रहरी कर्मचारीहरूले यस मन्त्रलाई आत्मसात गर्नुपर्ने बताए।
मूल मन्त्र सत्य, सेवा, सुरक्षणम यो मूल मन्त्र हो र प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूले सत्य सेवाको मूल मन्त्रलाई, सत्य सेवा सुरक्षाको मूल मन्त्रलाई आत्मसात गर्दै नेपालको संविधान, प्रहरी ऐन तथा प्रचलित कानुनले नेपाल प्रहरीलाई शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, अपराध रोकथाम तथा अनुसन्धान गर्ने र मानवाधिकारको संरक्षण गर्दै जनउत्तरदायी एवं व्यावसायिक प्रहरी सेवा प्रदान गर्ने जिम्मेवारी प्राप्त भएको सबैमा विदितै छ।
महानिरीक्षक कार्कीले जिम्मेवारीको दायरा जति व्यापक हुँदै गएको छ त्यति नै प्रहरीप्रतिको जनअपेक्षा पनि बढ्दै गएको उल्लेख समेत गरे। सम्मेलन 2 दिन चल्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले देशमा राजनीतिक स्थायित्व कायम गर्न समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्नु अपरिहार्य रहेको बताएका छन्। आइतबार आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समावेशी शासन प्रणाली बिना मुलुकमा राजनीतिक स्थायित्व सम्भव नहुने बताएका हुन्। सबै जात जाति, भाषा, संस्कृति र समुदायलाई समान पहुँच, अवसर र सम्मान सुनिश्चित नगरी दिगो विकास र सामाजिक न्याय सम्भव नहुने राष्ट्रपति पौडेलको भनाइ छ।
हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो।
गृहमन्त्री ओमप्रकाश अर्यालले समृद्ध नेपाल निर्माणमा सामाजिक सद्भाव र सहअस्तित्व प्रवर्धनमा जोड दिए। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले विकास र समृद्धिको काम गर्दा सरकारले आदिवासी जनजातिको सांस्कृतिक, भाषिक, भौतिक ज्ञानको संरक्षण र प्रवर्धनमा जोड दिनुपर्ने बताए। प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले आदिवासी जनजातिको पुर्ख्यौली ज्ञान, सिपको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 3 दिने सम्मेलन आयोजना गरिएको जानकारी दिए। 3 दिने सम्मेलनमा आदिवासी जनजातिका परम्परागत ज्ञानमाथि छलफल हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आगामी निर्वाचनलाई सामान्य आवधिक निर्वाचनको रूपमा नलिन आम मतदातालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित जिल्लाका उम्मेद्वारहरूको परिचय कार्यक्रममा उनले मुलुक अहिले गम्भीर संकटमा रहेको र निर्वाचनले देशको भविष्य तय गर्ने बताएका हुन्। अध्यक्ष लिङ्देनले राप्रपाले सुरुदेखि नै राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ सम्झौता हुनुपर्ने माग राख्दै आएको स्मरण गराए। मतदानको महत्व बुझाउँदै लिङ्देनले भोट दिने कुरा फेसबुक रिल वा टिकटक हेरेर गर्ने नभएको बताए। मत हात काटेर आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा भएको उनको भनाइ छ।
आज यो मौका पारेर आम देशवासीहरूलाई पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा मैले अघिल्लो चुनावमा पनि भने, लगातार रूपमा भनिराखेको छु। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, ट्विटर हेरेर दिने कुरा होइन। भोट दिने भन्ने कुरा हात काटेर दिने कुरा हो, आफ्नो शक्ति हस्तान्तरण गर्ने कुरा हो।
सिंहदरबार जलाउन उक्साउने र जोगाउन नसक्ने तत्त्वहरू अहिले अतिवादतर्फ उन्मुख भएको भन्दै लिङ्देनले चिन्ता व्यक्त गरे। राप्रपाले केवल राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा मात्र बोकेको नभई विकासको स्पष्ट मार्गचित्र पनि राखेको लिङ्देनको दाबी छ। आसन्न निर्वाचनमा आफ्नो पार्टी विजयी नभए देश जेनजी आन्दोलनको भन्दा ठूलो दुर्घटनामा फस्ने चेतावनी समेत उनले दिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि कुनै विध्वंस गर्छ, विद्रोह गर्छ र देशमा दुर्घटना हुन्छ भनेर धम्की लगाएको होइन, तर्साएको होइन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीको उपस्थिति त्यहाँ कमजोर भयो भने निकट भविष्यमै यिनीहरूकै अकर्मण्यताका कारण, आलो काँचो व्यवहारका कारण देश अस्तिको भन्दा ठुलो दुर्घटनातर्फ जाने सुनिश्चित छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता कमल थापाले अधिकांश मतदाताले देशमा राजा नभई नहुने बताउने गरेको दावी गरे।
जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्।
बुढापाकाहरू भन्दा पनि बढी युवाहरूले देशमा हिन्दू राष्ट्र र राजसंस्थाको चाहना राखेको समेत वरिष्ठ नेता थापाको भनाइ थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राजसंस्था अति आवश्यक भइसकेको दावी गरे।
होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ता भन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो, किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ। उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो समय लामो समय बिताउनु छ।
वरिष्ठ उपाध्यक्ष मिश्रले सबै जात जाति, भाषाभाषी, धर्म संस्कृति, पार्टी, गुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अघि बढाउन मुलुकमा राजसंस्था छहारी अति आवश्यक भएको बताए। उनले नेपालमा राजसंस्थाको आलोचना गर्ने नेताहरूमा पनि मौनता देख्न थालिएको टिप्पणी समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद वा कसैको जुठो कुरो खाएर बनेको पार्टी नभएको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टी उम्मेद्वार बनेका नेत्री कुन्ती पोखरेलको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्।
राप्रपा नेपाली माटोमा संघर्षबाट जन्मिएको बताए। लिङ्देनले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी दिए। अध्यक्ष लिङ्देनले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारले पटक पटक गरिरहेको अवरोध र पक्राउको निन्दा गरे। उनले सरकारले नियतवश नै प्रसाईलाई निरुत्साहित पार्न खोजेको आरोप लगाए। काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा राप्रपाकी नेत्री कुन्ती पोखरेलले अवरुद्ध विकास निर्माणका कामहरू पूरा गरेर छोड्ने दृढ प्रतिबद्धता व्यक्त गरिन्। उनले स्थानीय युवा क्लब र विकास निर्माणका कामहरू अघि बढाउने बताइन्। नेत्री पोखरेलले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई भावी प्रधानमन्त्रीको रूपमा चित्रण गर्दै देश बनाउन राप्रपालाई जिताउनु पर्नेमा जोड दिइन्। वरिष्ठ कलाकार सुनिल थापाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। थापाको शरीरमा उनका छोरा अनमोलले दागबत्ती दिएका हुन्। हृदयघातका कारण थापाको शनिबार बिहान निधन भएको हो। नेपाली चलचित्र क्षेत्रमा उनी राते काइला नामले परिचित छन्, जुन उनले अभिनय गरेको सुपरहिट चलचित्र चिनोमा निर्वाह गरेको भूमिकाबाट आएको हो। कलाकार थापाले सयौं नेपाली चलचित्रमा अभिनय गरेका छन्। उनले बलिउडका चलचित्रहरूमा समेत अभिनय गरेका छन्। उनको अभिनय कला भोजपुरी चलचित्रहरूमा पनि देख्न सकिन्छ। उनको करियरको सुरुवात बलिउडबाटै भएको थियो, तर नेपाली सिनेमामा उनको योगदान महत्त्वपूर्ण छ। उनी एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष पनि थिए। उनले अभिनय गरेका चलचित्रमा चिनो, राको, सपना, आगो, देउकी, मसाल, रुद्राक्ष लगायत छन्। उनले नेपाली टेलिसिरियलमा पनि अभिनय गरेका छन्। मेरी बादशाहीमा उनले शेरसिंह मामा भूमिकामा अभिनय गरेका छन्। यस्तै उनले बलिउडमा डेब्यू गरेको चलचित्र एक दुजे के लिए हो। उनले मेरी कोम the family man लगायत चलचित्रमा पनि अभिनय गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका प्रमुख संरक्षक रेशमलाल चौधरीले फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव लड्न नपाउने भएका छन्। सर्वोच्च अदालतले रेशमको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर रिट खारेज गर्दै यस्तो ठहर गरेको हो। आइतबार न्यायाधीशहरू सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले रेशमलाई चुनाव लड्न नदिने आयोगको निर्णयलाई सदर गरेको हो। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1 मा दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट हालेका थिए। कैलालीको टिकापुर 8 जनाको ज्यान जाने गरी भएको घटनामा जन्मकैदको सजाय पाएका चौधरीले राष्ट्रपतिबाट माफी मिनाहा पाएका थिए। राष्ट्रपतिबाट माफी मिनाहा पाए पनि कसुर र कैदको अभिलेख कायमै हुने भन्दै आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको थियो। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ज्येष्ठ नागरिकको सम्मानपूर्वक जीवनयापन सुनिश्चित गर्न परिवारबाट कर्तव्य निर्वाह नगर्ने व्यक्तिलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गर्ने गरी सरकार कानून निर्माणको तयारीमा जुटेको छ। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले यस्तो जानकारी दिएकी हुन्। ज्येष्ठ नागरिकप्रतिको पारिवारिक जिम्मेवारीलाई कानुनी तथा नीतिगत रूपमा सुनिश्चित गर्न राष्ट्रिय नीति, ऐन वा नियम मार्फत सम्बोधन गर्नुपर्ने भन्दै उनले सरकार यसको तयारीमा रहेको भनाइ छ।
सम्मानपूर्ण जीवनयापनको लागि हामीले कस्तो लाग्छ भने परिवारबाट नै कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। पारिवारिक कर्तव्यबाट पन्छ्याएकाहरूलाई सार्वजनिक सेवा सुविधाबाट वञ्चित गरेर हुन्छ कि बाध्यकारी व्यवस्था गरेर हुन्छ, त्यसलाई सम्बोधन गर्नु अति नै जरुरी छ। यसका लागि राष्ट्रिय नीति, ऐन तथा अन्य व्यवस्थामा यी विषयहरू जरुरी छ र हामी प्रयास पनि गरिरहेका छौँ।
मन्त्रालयकी सचिव राधिका अर्यालले सरकारले अघि बढाएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट 20,09,169 ज्येष्ठ नागरिक लाभान्वित भइरहेको बताइन्। 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकका लागि 1 लाख रुपैयाँसम्मको निशुल्क स्वास्थ्य बीमा सुविधा उपलब्ध गराइए पनि सेवा प्रवाहको प्रभावकारितामाथि प्रश्न उठिरहेको सचिव अर्यालको स्वीकारोक्ति छ।
1 लाखसम्मको स्वास्थ्य बीमा उपलब्ध गराइएको छ। 80 वर्षदेखि 84 वर्षसम्मका ज्येष्ठ नागरिकलाई अस्पतालले तोकिए बमोजिमको अस्पतालमा उपलब्ध हुने सेवाहरू निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरिएको छ। 85 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई अस्पतालमा उपलब्ध हुने सबै प्रकारका सेवाहरू निःशुल्क उपलब्ध गराइएको छ।
समितिले आइतबार ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग छलफल गरेको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले राजनीतिक दलहरूलाई आफ्नो घोषणापत्रमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्न आग्रह गरेको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै प्याप्सनले आइतबार पत्रकार सम्मेलन गरी शिक्षा क्षेत्रलाई स्पष्ट, समन्वित तथा दीर्घकालीन रूपमा प्राथमिकता राख्ने गरी घोषणापत्रमा उल्लेख गर्न आग्रह गरेको हो। प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले सार्वजनिक निजी सामुदायिक सहकार्यमा आधारित शिक्षा नीति अवलम्बन गर्नुपर्ने बताए।
सार्वजनिक निजी सामुदायिक सहकार्य र पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिपको माध्यमबाट विकास गर्ने स्पष्ट नीति आवश्यक छ। निजी शिक्षा क्षेत्रलाई देशको शिक्षा सुधारका लागि रणनीतिक साझेदारका रूपमा अगाडि बढाउनुपर्छ। 2, अभिभावक र विद्यार्थी छनौटको अधिकार। विद्यालय छनौट, शिक्षा माध्यम नेपाली, अङ्ग्रेजी र मातृभाषा तथा शैक्षिक मोडेल छनौट गर्ने अधिकार अभिभावक र विद्यार्थी निहित रहनुपर्छ। जबरजस्ती एकल प्रणालीमा लाद्ने कुनै पनि शिक्षा नीति देशका लागि हितकर हुँदैन।
अध्यक्ष अधिकारीले निजी शिक्षा क्षेत्रलाई देशको शिक्षा सुधारका लागि रणनीतिक साझेदारका रूपमा अघि बढाउनु पर्नेमा जोड दिए। पछिल्ला वर्षहरूमा निजी विद्यालयहरूले शिक्षा पहुँच विस्तार, गुणस्तर सुधार र दक्ष जनशक्ति विकासमा उल्लेखनीय योगदान पुर्याउँदै आए पनि सरकारकै कारण शिक्षा क्षेत्रमा लगानीको वातावरण कमजोर बनेको प्याप्सनको भनाइ छ। निजी क्षेत्रमा कार्यरत जनशक्तिलाई राज्यका सिप विकास तथा शैक्षिक उन्नयन कार्यक्रमहरूमा सहभागी गराउनु पर्ने प्याप्सनको सुझाव छ। प्याप्सनले शिक्षा राजनीतिक हस्तक्षेपको विषय नभई साझा राष्ट्रिय एजेन्डा हुनुपर्ने बताउँदै सबै राजनीतिक दल, नीति निर्माता र सरकारवालाको सहकार्य अपरिहार्य रहेको उल्लेख गरेको छ। आगामी निर्वाचनपछि शिक्षा प्रणाली थप समावेशी, गुणस्तरीय, स्थायित्वयुक्त र प्रतिस्पर्धी बन्ने प्याप्सनको विश्वास छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाट पठाउने भएको छ। आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाट पठाउने र 37 प्रकारका निर्वाचन सामग्री जिल्लामा व्यवस्थापन गर्ने गरी तयारी गरेको हो। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ 1,09,63,000 मतपत्र छपाई सकिएको आयोगले जनाएको छ। अहिलेसम्म 37 जिल्लाका 88वटा निर्वाचन क्षेत्रका लागि मतपत्र छपाई सकिएको हो। समानुपातिक तर्फका सबै मतपत्रको छपाई यसअघि नै सकिएको छ। छपाई सकिएका मतपत्र फागुन 5 गतेभित्र सबै जिल्लामा ढुवानी गरिनेछ। 1-2 दिनमै मतपत्र पठाउने काम सुरु हुनेछ। सबै सामग्री माघ अन्तिमदेखि पठाउन सुरु गरी फागुन 10 गतेभित्र सबै जिल्लामा पुर्याइने आयोगले जनाएको छ। पर्वतारोहण फेक रेस्क्यु नक्कली उद्धार प्रकरणमा श्रीदी अन्तर्राष्ट्रिय अस्पतालका सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डाक्टर गिरवानराज तिमल्सिनालाई पक्राउ गरेको हो। उनी विरुद्ध राष्ट्रहित प्रतिकूलको काम गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको छ। काठमाडौँ जिल्ला अदालतबाट उनलाई हिरासतमा राख्न अनुमति समेत दिइसकेको छ। माघ 11 गते सीआईबीले पर्वतारोहण गर्न आएका विदेशी पर्यटकलाई बीमाको रकम असली गर्न संगठित रूपमा ठगी हुँदै आएको भन्ने जानकारी पाएको थियो। त्यसबेला सीआईबीले 6 जनालाई पक्राउ समेत गरेको थियो। संगठित रूपमा पर्यटकलाई बिरामी भएको बताउँदै हेलिकप्टरबाट उद्धार गर्ने र अस्पतालमा भर्ना गरी बीमा दावी गर्ने गरेको आरोप उनीहरूमाथि छ। उनीहरूले झण्डै 2 अर्ब 87 करोड रुपैयाँ बीमा दावी गरेको प्रहरीको भनाइ छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आइतबारदेखि देशभर सुरु भएको छ। आजदेखि सुरु भएको राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका बालबालिकालाई खोप दिइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। विभागले अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको जनाएको छ। अल्का अस्पतालले बाथरोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। अस्पतालले आफ्नो वार्षिक उत्सवको अवसरमा बाथरोग सम्बन्धी बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। आइतबारदेखि सञ्चालनमा आएको शिविर माघ 27 र 29 गते अस्पताल परिसरमा आयोजना गरिने अस्पतालका प्रशासनले जनाएको छ।
वार्षिक उत्सवको अवसरमा यसपालि अल्का अस्पतालले बाथरोग सम्बन्धी बृहत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम गरिरहेको छ। उक्त शिविर चाहिँ माघ 2082 साल माघ 25 गते, 27 गते र 29 गते अल्का अस्पताल परिसरमै भइरहेको छ।
बाथ भनेको चाहिँ हाम्रो इम्युन सिस्टममा हुने गडबडले गर्दा उत्पन्न भएको रोग हो होइन। अब इम्युन सिस्टम भनेको हामीलाई चाहिँ ब्याक्टेरिया, भाइरस इन्फेक्सनबाट बचाउने एउटा सिस्टम हो बडीको। तर त्यसको गडबडले चाहिँ इम्युन सिस्टमले आफ्नै बडीलाई, आफ्नै बडी टिस्युलाई एट्याक गरेर चाहिँ जोर्नीमा एट्याक गरेर जोर्नीहरू दुख्ने सुन्निने हुन्छ। छालाहरूमा एट्याक गर्दाखेरि छालामा ऱ्यासेसहरू आउने। त्यस्तो बाथ भनेको चाहिँ तपाईँको जोर्नी दुख्ने, सुन्निने, कक्रक्क हुने मात्र होइन, हाम्रो चाहिँ भित्री अङ्गहरू पनि छुन्छ, आँखा, फोक्सो, किडनीहरू छुन सक्छ। सो ओभरअल जोर्नीहरू दुख्ने, कक्रक्क हुने, एकदम ज्यान गलेको जस्तो हुने होइन, भर्खर यङ एजमा पनि गालाहरू रातो हुने, मुखभित्र घाउ आइराख्ने, कपाल झर्ने, त्यस्तो समस्याहरू छ भने चाहिँ बाथ हो कि भनेर सोचेर डक्टरसँग परामर्श लिनु पर्यो।
शिविरमा सहभागी अधिकांश बिरामीहरू पहिले नै बाथरोगको निदान भइसकेका तर नियमित फलोअप नगरेका रहेका छन्। शिविरमा बाथरोगसँग सम्बन्धित युरिक एसिड, सीआरपी लगायतका प्रयोगशाला परीक्षण निशुल्क गरिँदै आएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक कोशी प्रदेश सभाको बैठक आइतबार विराटनगर स्थित वीरेन्द्र सभागृहमा बसेको छ। कोशी प्रदेश सभाको आठौं अधिवेशनलाई सम्बोधन गर्दै सभामुख अम्बर बहादुर विष्टले जेनजी आन्दोलनका क्रममा धेरै धनजनको क्षति भएको र यसबाट प्रदेश सभालाई पनि अपूरणीय क्षति पुगेको बताए। उनले जेनजी आन्दोलनका क्रममा उठेका भ्रष्टाचार मुक्त समाज र सुशासनको नारालाई सबैले आत्मसात गरेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। भाद्र 23 र 24 गते भएको आन्दोलनका क्रममा प्रदेशसभा भवनमा आगजनी गरिएपछि कोशी प्रदेश सभाले विराटनगर महानगरपालिकासँग मासिक 8 लाख रुपैयाँमा वीरेन्द्र सभागृह भाडामा थियो। प्रदेश सभाको सचिवालयका लागि कटहरी स्थित फलफूल तथा थोक बजार लिइएको भए पनि बैठकका लागि पूर्वाधार नबनेका कारण वीरेन्द्र सभागृह भाडामा लिएर प्रदेश सभा बैठक सञ्चालन गरिएको हो। अब आर्थिक समाचार। राष्ट्रिय उपभोक्ता मञ्चले लङ ग्रेन बासमती चामलको आयात, प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता र उपभोक्ता हित विरुद्धका गतिविधि भइरहेको दावी गरेको छ। मञ्चले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो दावी गरेको हो। पत्रकार सम्मेलनमा मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा वार्षिक चामलको आवश्यकता करिब 40 लाख मेट्रिक टन भए पनि उत्पादन 30 लाख मेट्रिक टन मात्र रहेको बताएका हुन्। बाँकी 10 मेट्रिक चामल 6वटा ठूला व्यापारी समूहले भारतबाट वैध र अवैध रूपमा आयात गर्दै आएको दावी मञ्चको छ।
उद्योगको नाममा चाहिँ नेपालमा ल्याउँदाखेरि 20% मात्र भन्सार लाग्छ, के अरे महसुल लाग्छ, राजस्व कर लाग्छ, महसुल। त्यो कर 20%, त्यो भ्याट, अर्को चाहिँ भन्सार महसुल बाहेक त्यो लाग्छ। तर व्यावसायिक रूपमा ल्यायो भने 25% तिर्नुपर्ने रहेछ। 25% तिर्न नपर्ने गरी 20%मै ल्याउन पाउने गरी उनीहरूले एउटा स्वनामधारी उद्योग देखायो। उद्योग छैन, त्यो यो नाउँको उद्योगहरू छैन। यसरी जसरी मैले तपाईँलाई भनिरहेको छु, 125वटा व्यापारीहरू यसमा संलग्न छ। ठुला 36वटा मैले नाउँ तपाईँलाई यहाँ दिन्छु, अहिले तपाईँ फोटो खिच्नुहोला। ठुला 36वटा उद्योगहरू माने व्यवसायीहरू, उद्योग होइन।
मञ्चले व्यापारीहरूले वार्षिक करिब 10 अर्ब रुपैयाँ बराबरको लङग्रेन बासमती चामल आयात गरी भन्सार, प्लान्ट क्वारेन्टिन तथा अन्य नियामक निकायको कमजोरीको फाइदा उठाउँदै बजारमा वितरण गर्दै आएको जनाएको छ। औद्योगिक प्रयोजनका लागि 20% र व्यावसायिक प्रयोजनका लागि 25% कर लाग्ने व्यवस्था हुँदाहुँदै उद्योगको नाममा आयात गरी प्रशोधन तथा प्याकेजिङ गरेर कम कर तिरेर बजारमा बिक्री गरिरहेको आरोप मञ्चको छ। जेनजी विद्रोहपछि लगानीकर्ताको आत्मविश्वास र व्यावसायिक वातावरण अध्ययन प्रतिवेदन आइतबार सार्वजनिक भएको छ। आइतबार काठमाडौँको सोल्टी होटलमा आयोजित एक कार्यक्रमका बीच क्लिङमान्टुले राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतको उपस्थितिमा रिसर्च पेपर सार्वजनिक गरेको हो। जेनजी प्रदर्शनको 98% व्यावसायिक मनोबलमा असर पुर्याएको पाइएको प्रतिवेदनले औल्याएको छ। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकमा कुनै पनि नाममा हुने हिंसा, तोडफोड, लुटपाट र धम्की स्वीकार नहुने बताए। गृहमन्त्री अर्यालले कुनै पनि व्यवसाय, उद्योग र लगानीको सुरक्षा गर्ने राज्यको प्राथमिक जिम्मेवारी भएको उल्लेख गर्दै त्यसलाई पूरा गरेर छोड्ने उनले बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीतिक योजना तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग माग गरे। जेनजी आन्दोलनमा जस्तो दुखद घटना फेरि मुलुकमा हुन नदिन पनि सरकारले सचेत भएर अघि बढ्नुपर्नेमा उनले बताए। चौधरी ग्रुपका प्रबन्धक निर्देशक निर्माण चौधरीले नेपालको भविष्य उज्यालो रहेको बताउँदै यसका लागि नीतिगत सुधार गरेर जान आवश्यक भएको बताए। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अध्यक्ष गणेश कार्कीले सरकारले नीतिगत सहजीकरण र वातावरण निर्माण गरिदिएमा बुढी गण्डकी जस्ता महत्वाकांक्षी आयोजना पनि निजी क्षेत्रले बनाउन सक्ने दावी गरेका छन्। बुढी गण्डकी आयोजनाको चर्चा धेरै वर्षदेखि हुँदै आए पनि यो परियोजना अघि बढ्न नसकेको प्रमुख कारक राजनीतिक नेतृत्व रहेको कार्कीको भनाइ छ। अध्यक्ष कार्कीले सत्तामा पुगे पनि नीतिगत निर्णय समयमा नगरिँदा राजनीतिक नेतृत्वले त्यस्ता आयोजना बन्धक बनेको बताउँछन्।
भन्यो।
त्यो निजी क्षेत्रले के भन्यो भने यसलाई चाहिने नीतिगत सुधार चाहिँ गरिदेऊ न, चाहिने पैसा अरू सरकारले भनेको नीति बनाउने हो, बाँकी काम त नेपालका निजी क्षेत्रले गरिहाल्छन् नि भनेर हामीले सरकारलाई भनिसकेका छौँ।
कार्कीका अनुसार नेपालको निजी क्षेत्रले पहिले साना आयोजना मात्र बनाउँदै आए पनि अहिले 500 मेगावाटसम्मका ठूला आयोजना निर्माण गर्न थालिसकेकाले बुढी गण्डकी सहितका आयोजनालाई अघि बढाउन समस्या छैन। अब ठूला आयोजना बनाउन निजी क्षेत्रबाटै सम्भव रहेको उनी बताउँछन्। त्यसो त बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि इन्धनबाट पूर्वाधार विकास कर बापत 1 खर्ब 68 अर्ब रुपैयाँ सङ्कलन भएको छ। आर्थिक वर्ष 2072-73 देखि आर्थिक वर्ष 2082-83 को पुस 15 सम्म सो बराबरको रकम सङ्कलन भएको छ। तर पनि आयोजना अघि बढाउन राज्यले ढिलाइ गरिरहेको छ। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले नेपालमा नीतिगत सुधार गर्न प्रक्रिया जटिल रहेको बताएका छन्। आइतबार कार्बन व्यापार सम्बन्धी ललितपुरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले नेपालमा नीतिगत सुधारको प्रक्रिया झन्झटिलो रहेको बताएका हुन्। कार्बन व्यापारी सम्बन्धी नीति निर्माणको प्रक्रिया सुरु भएको भए पनि हालसम्म टुङ्गोमा नपुगेको उनको भनाइ छ। उनले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र EEPC मा यसअघि नै कार्बन सम्बन्धी केही काम भइरहेको जानकारी दिए।
पोलिसी कसरी बनिरहेछ, यसको पोलिसी इन्स्ट्रुमेन्टहरू क्रिएट हुने कुरा लामो समयदेखि चाहिँ हाम्रो एक्सपर्टिज भएको मान्छेहरूले काम गरिराख्नु भएको छ। तर हाम्रो सिस्टम यो ब्युरोक्रेटिक डिलेजहरू बेसिकल्ली सिस्टमसँग रिलेट भएको डिलेजले गर्दाखेरि चाहिँ कतिपय कामहरू चाहिँ यो सुरुवात गऱ्यो भने त्यो अनन्तसम्म गइरहेछ क्या, मान्छेलाई दिगदारी लागिरहेछ, यो कहिले सकिया लागि सकिएन, सानो सानो त्यो हिम्मत भएको मान्छेले यता हात हाल्नै सक्दैन जस्तो लाग्ने क्या यहाँको सिस्टमले। त्यो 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 भएर यो मार्केटको चाहिँ हुन्छ नि इनिसिएटरहरूलाई चाहिँ बडा त्यो रिस्क टेकरहरू होइन, त्यो पनि रिस्क पनि होइन, मिनिमल रिस्क त अब जहिले पनि हुने भयो, हाई रिस्क टेकरहरूले मात्रै यसमा जम्प गर्न जस्तै देखिएको।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले कार्बन फाइनान्सिङलाई प्रभावकारी रूपमा विस्तार गर्न स्पष्ट नीति आवश्यक रहेको बताए। स्पष्ट नीतिगत व्यवस्था भएमा बैंकहरूले कार्बन फाइनेन्सिङ विस्तार गर्ने उनको भनाइ छ।
निजी क्षेत्र वास्तविक समस्याहरूलाई सम्बोधन गरियोस् र निजी क्षेत्रलाई सहभागिता गराइयोस् भन्ने कुरा राख्न चाहन्छु। पाइलट प्रोजेक्ट ठुलो कुरा गर्नुभन्दा पहिले अहिले भन्न त भनिसके, केही सफल नमुना परियोजना सुरु गरौँ जसले गर्दा ब्याङ्क र चाहिँ लगानीकर्ताहरूलाई विश्वास पनि बढ्छ होइन। ब्याङ्कहरूलाई चाहिँ कार्बन क्रेडिटलाई चाहिँ वित्तीय सम्पत्तिको रूपमा बुझ्न र मूल्याङ्कन गर्नको लागि प्राविधिक सहयोग र स्पष्ट नीतिको पनि सङ्केत गर्नुपर्छ ताकि ब्याङ्कले चाहिँ फाइनेन्स गर्न अगाडि बढ्न सकोस्।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बैंकहरूले कार्बन क्रेडिटलाई वित्तीय सम्पत्तिका रूपमा बुझ्न र मूल्याङ्कन गर्न सक्ने वातावरण बनाउन प्राविधिक सहयोग र स्पष्ट नीति आवश्यक रहेको बताए। डेरीमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नारासहित अन्तर्राष्ट्रिय डेरी प्रदर्शन 2082 आजदेखि चितवनको भरतपुर स्थित चितवन प्रदर्शनी केन्द्रमा सुरु भएको छ। प्रदर्शनीको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले एक समारोहबीच गरे। माघ 29 गतेसम्म सञ्चालन हुने प्रदर्शनी किसान प्रविधि र अन्तर्राष्ट्रिय बजार बीचको सम्बन्ध सुदृढ गर्दै दुग्ध क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। प्रदर्शनीमा देश तथा विदेशमा दुग्ध उत्पादन कम्पनी तथा सम्बन्धित सामग्रीका स्टलहरूको सहभागिता रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले आफ्ना एक वरिष्ठ सैनिक जनरलमाथि गोली प्रहार गरेको आशंकामा खोजीमा रहेका व्यक्तिलाई दुबईमा पक्राउ गरिएको दावी गरेको छ। रुसी अधिकारीहरूका अनुसार घटनामा संलग्न भनिएको व्यक्ति संयुक्त अरब इमिरेट्सको दुबई सहरमा हिरासतमा लिइएको हो। पक्राउ परेका व्यक्तिबारे थप विवरण भने तत्काल सार्वजनिक गरिएको छैन। दुबई स्थित अधिकारीहरूले भने यस विषयमा औपचारिक प्रतिक्रिया दिएका छैनन्। जनरलमाथि भएको आक्रमणलाई रुसले गम्भीर सुरक्षा चुनौतीका रूपमा लिएको छ। घटनापछि रुसले आन्तरिक तथा अन्तर्राष्ट्रिय सुरक्षा संयन्त्रलाई सतर्क बनाएको जनाइएको छ। अब खेलकुद समाचार। टिम सेइफर्टको आक्रमक अर्धशतकको मद्दतमा न्युजिल्यान्डले टी20 विश्वकपको समूह चरणमा अफगानिस्तानलाई 5 विकेटले हराएको छ। एमए चिदम्बरम स्टुडियोमा आज 183 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको न्युजिल्यान्डले 5 विकेटको क्षतिमा 13 बल बाँकी छँदै जित निकालेको हो। अफगानिस्तानका लागि मुजिब उर रहमानले 2, अजमतुल्ला ओमराजाईले, रसिद खान र मोहम्मद नबीले समान 1 विकेट लिए। टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 182 रन बनाएको थियो। न्युजिल्यान्डका लागि लोकी फर्गुसनले 2 विकेट लिए। ज्याकब डफी, म्याट हेन्री र रविन्द्रले समान 1 विकेट लिए। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। फागुन 21 का लागि मेरो 21 दिन कार्यक्रम सुरु गर्दै कांग्रेस, तारामान गुरुङको नेतृत्वमा अनुशासन समिति गठन। गम्भीर संकटमा रहेको देशको भविष्य निर्वाचनले तय गर्ने राप्रपा नेताहरूको भनाई, राजसंस्था मुलुकका लागि अपरिहार्य भएको दावी। नागरिक उन्मुक्तिका रेशम चौधरीलाई अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, उम्मेद्वार बन्न नपाउने। लङग्रेन बासमती चामलको आयात, प्रशोधन तथा वितरणमा गम्भीर अनियमितता, उपभोक्ता हित विरुद्धका गतिविधि रोक्न अधिकार कर्मीको माग। र टी20 विश्वकपको पहिलो खेलमा नेपाल पराजित, दुई पटकको विजेता इङ्ल्यान्डसँग नेपाल 4 रनले पराजित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।